नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 16 गते शनिबार, नेपाल सम्वत 1146 दिल्लागा, ईस्वी सम्वत अगस्त 1 2026। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्षको तृतीया तिथि राति 9:31 रहनेछ भने त्यसपछि चतुर्थी तिथि सुरु हुनेछ। शतभिषा नक्षत्र बेलुका 8:21 रहनेछ भने त्यसपछि पूर्वभाद्र नक्षत्र सुरु हुनेछ। आज शोभन योग, वणिकरण र आनन्दादि योगमा आनन्द योग परेको छ। चन्द्रमा कुम्भ राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:27 हुँदैछ भने सूर्यास्त बेलुका 6:51 हुनेछ। यसरी आजको दिनमान 33 घडी 30 पलाको रहनेछ। आज कुनै पनि शुभ कार्यका लागि पश्चिमतर्फ फर्केर नै आफ्ना कार्यहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, लामो समयदेखि रोकिएका धनहरू हात पर्नेछन्। आर्थिक सङ्कटहरू तपाईँको टरेर जानेछन्। नयाँ व्यावसायिक परियोजनामा लगानी गर्ने अवसरहरू मिल्नेछ। इष्टमित्र तथा शुभचिन्तकहरूको सल्लाहले तपाईँका लागि निकै राम्रो मार्गदर्शन गर्नेछ। वृष राशि, नोकरी तथा व्यवसायमा आफ्नो वर्चस्व कायम गर्न सफल हुनुहुनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूले पनि तपाईँको कार्यशैलीको निकै अनुसरण गर्नेछन्। नयाँ व्यापारिक सम्झौतामा हस्ताक्षरहरू हुन सक्छन्, जसले गर्दा दूरगामी फाइदा मिल्नेछ। होइन, त्यो त मैले साइलेन्टमा राखेको छु। यो चाहिँ म स्कुल जाने टाइम हो कि 10:15 भयो।
ए, फोन आएको होइन?
होइन, स्कुल चाहिँ मैले एक दिन पढाउने गर्छु, बिर्स्यौँला भनेर अनि टाइम र मैले फ्लाइट मोडमा राखिदिएको छु। मिथुन राशि, अध्यात्म र दर्शनतर्फ तपाईँको झुकावहरू बढ्नेछन्, जसले मनलाई शान्त राख्नेछ। वैदेशिक रोजगारी वा शिक्षाका लागि गरिएका प्रयासहरू सकारात्मक क्षेत्रतर्फ मोडिनेछन्। वरिष्ठ व्यक्तिहरूको आशीर्वादले काममा सहजता ल्याउनेछ। समय राम्रो देखिन्छ। कर्कट राशि, आज कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नु नै राम्रो होला। सवारी साधन, मेसिनरी औजारहरू प्रयोग गर्दा निकै सावधानी अपनाउनुपर्छ। आफ्ना गोप्य कुराहरू बाहिर नाले मानसिक तनावहरू बढ्न सक्छ, बदनामीहरू पनि हुन सक्लान्। यसबाट सचेत हुनुपर्ने देखिन्छ। सिंह राशि, अविवाहितहरूका लागि आजको दिन विवाहका कुराकानीहरू अगाडि बढ्ने भएको हुनाले समय तपाईँको प्रेम सम्बन्ध अथवा वैवाहिक सम्बन्धका लागि अनुकूल छ। व्यावसायिक क्षेत्रमा नयाँ ग्राहक तथा बजार विस्तार गर्ने अवसरहरू पनि मिल्नेछन्। पुराना असमझदारीहरू हटेर जानेछन्। आपसी सम्बन्धमा अझै प्रगाढता आउनेछ। कन्या राशि, बैंक तथा विभिन्न क्षेत्रका ऋणहरूलाई यहाँले चुक्ता गर्न सक्नुहुनेछ। शारीरिक कमजोरीहरू हट्नेछन्, स्फूर्ति बढ्नेछ। जागिरीमा आफ्नो जिम्मेवारी र कार्यमा कुशलताहरू निभाउने अवसर मिल्नेछ, जसले गर्दा धेरैको मन जित्नुहुनेछ। तुला राशि, अध्ययन अध्यापनमा लागेकाहरूका लागि आजको दिन निकै राम्रो हुनेछ। नयाँ सिर्जना तथा आविष्कारमा मन जानेछ, त्यसको उचित कदर पनि हुनेछ। प्रेम सम्बन्ध अझै प्रगाढ बन्नेछ। परिवारबाट पनि स्वीकृति मिल्नेछ। आजको दिन मध्यम छ। वृश्चिक राशि, पारिवारिक सुख वृद्धि भए पनि आन्तरिक कलहबाट भने जोगिने प्रयास गर्नुहोला। घर जग्गा वा सवारी साधन खरिद बिक्रीको चर्चा चल्नेछ। मानसिक एकाग्रता कायम राख्न सक्नुहुनेछ। यसका लागि ध्यानको सहारा लिनु पनि राम्रो हुनेछ। धनु राशि, तपाईँको कार्यकुशलता र सामाजिक सक्रियताले नयाँ उचाइ लिनेछ। सञ्चार र मिडिया क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि विशेष लाभदायक योग पनि छ। पराक्रमको बलमा कठिन चुनौतीहरूलाई पनि अवसरमा बदल्न सक्नुहुनेछ। मकर राशि, आफन्त र इष्टमित्रको बीचमा तपाईँको बोली को व्यवहारले तपाईँको गरिमालाई अझै बढाउनेछ। घरमा पाहुनाहरूको आगमनले चहलपहल र रमाइलो माहौल बन्नेछ। बहुमूल्य सामान अथवा धातुहरू खरिद गर्ने योजनाहरू पनि सफल हुनेछ। कुम्भ राशि, समाज र कार्यक्षेत्रमा तपाईँको नेतृत्वदायी भूमिकाको प्रशंसा हुनेछ। मानसिक दुविधाहरू हटेर जानेछन्। तपाईँको सोच अझै स्पष्ट बन्नेछ। नयाँ लुगा तथा मिठो भोजनका आनन्दहरू लिन पाउनुहुनेछ। दिन उत्साहजनक रूपमा बित्नेछ। मीन राशि, नचाहँदा नचाहँदै पनि केही सामाजिक तथा व्यापारिक कामकाजमा यहाँका ठुला रकमहरू खर्च हुन सक्नेछन्। नजिकका मानिसहरूबाट नै धोका हुन सक्ने भएको हुनाले आँखा चिम्लेर कसैलाई पनि विश्वास नगर्नुहोला। विवादित कुराहरूबाट टाढै रहनु राम्रो हुनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।